आमामामा हेर त, यस्तो फोहोर पानी बेचिरहेछ। नाम बिलिभ छ तर कसरी बिलिभ गर्ने क्या? फेरि यो सिल तोडिएको छ कि भन्ने तपाईँलाई लाग्छ होला। यहाँ हेर्नुहोस्, यो सिल तोडिएको छैन। यो सिल पनि फेरि कम्पनीकै जुन ट्याग छ नि, त्यही ट्याग लगाएको सिल हो। तपाईँ देख्न सक्नुहुन्छ, प्रोसेस्ड ड्रिङ्किङ वाटर लेखिएको छ, उसैकै सिल हो।
यसको डेट पनि कति छ, डेट हेर्नु त एकछिन।
हेर्नु हेर्नु हेर्नु, डेट मजाले छ डेट।
डेट 2023 4 महिना 23 भनेपछि अप्रिल 23मा बनेको रहेछ, अहिले मे छ भनेपछि 2 महिना भएको छैन।
अब यहाँनिर यहाँ 2 महिना यो चाहिँ भने उत्पादन भएको 2 महिनासम्म यो खानको लागि बेस्ट छ भनेर भनेको छ, खानको लागि योग्य छ भनेको छ। ल यो बिलिभ
ओ के हो खोल्या छैन
ठ्याक्कै पिसाब जस्तै छ त यो त,
होइन,
होइन?
पिसाबै जस्तै।
नाम बिलिभ तर कसरी बिलिभ गर्ने क्या सर?
बिलिभै गर्न नहुने भयो त।
होइन, बिलिभ प्रोसेस्ड ड्रिङ्किङ वाटर जुन यो सिधै खोलाबाट ल्याएर भरेर अनि जनतालाई दिएको जस्तो देखियो नि होइन। खोलामा जसरी त्यो प्रोसेस नभएको पानीमा लेउ लाग्छ नि, त्यस्तै देखिएन त।
ल्याउ लाग्छ, ल्याउ ल्याउ
ल हेर्नु त, लेउ लागेको छ कि नै हेर्नु त, ल हेर्नु, लेउ लागेको छ कि नै।
ठ्याक्कै ठ्याक्कै।
अब यो यस्तो पानी जनताले खाइरहेका छन् अनि हाम्रो सरकार लाचार छ, खाद्य विभाग लाचार छ, के हेरेर बसिरहेको छ? तर हाम्रो एउटा भरोसाको केन्द्र महानगर छ, किनभने जनतासँग प्रत्यक्ष खेलबाड गर्ने हरेक चिजहरूलाई कारवाही गर्दै आइरहेको महानगर। एसपी राजु पाण्डेजीले अब कसरी यो पानीलाई कुन रूपमा लिनुहुन्छ, यो खाना योग्य छ छैन, पक्कै पनि खाद्य विभागमा लगेर चेक जाँच गरिसकेपछि खाना योग्य नभएको अवस्थामा हेर्दै थाहा हुन्छ यो अखाद्य छ भन्ने कुरा। तैपनि एकचोटि यो चेक गरिसकेपछि र यो खाना योग्य छैन भनेपछि यो कम्पनी सिल हुन्छ कि हुँदैन होइन? यहाँ त पैसा र पावरको आडमा यस्तो जनतासँग प्रत्यक्ष रूपमा खेलबाड हुने अखाद्य चिजहरू बेचिरहेका छन्। यो पैसा र पावरको आडमा यो सञ्चालन भएको छ छैन अब हेर्न पाइन्छ। अब यो कुरा देख्न पाइन्छ, यो महानगरले कसरी लिन्छ यो कुरालाई, महानगरले कारवाही गर्छ कि गर्दैन हेरौँ। अब हामी चाहिँ
यो चाहिँ धेरैलाई जानकारी नहुन सक्छ, यो कसरी तपाईहरुको सम्पर्कमा आयो भन्दाखेरि सोच्न सक्नुहुनेछ। अब धेरैले हेरिराख्नु भएको छ यति बेला। हामीलाई चाहिँ एकजना बुवाले चाहिँ हिजो मात्रै उहाँले यो पसलमा आइराख्नु हुँदो रहेछ, यो पसलको मान्छेले चाहिँ उहाँलाई जानकारी गराउनु भएछ, हेर्नु न यो पानी चाहिँ यस्तो भेटियो, यो चाहिँ बेच्दाखेरि निकै घातक हुन सक्छ, कसैको जीवनमा यसैको कारणले चाहिँ ज्यान जान सक्छ। यो चाहिँ कोही मिडियाका साथीहरू हुनुहुन्छ भने जानकारी गराइदिनुहोस् न, लौ न यसलाई चाहिँ मिडियामा ल्याउनु पर्यो। यो खाद्य, यो पानी जुन चाहिँ मान्छेको जीवनकै लागि एकदमै संवेदनशील कुरा मानिन्छ, पानी बिना मान्छे बाँच्नै सक्दैन, यो चाहिँ दिनु पर्यो भनिसकेपछि बुवाले हामीहरूलाई जानकारी गराउनु भयो। अन्ततः हाम्रो टोली यहाँ आइपुगेको छ। हामीले चाहिँ सम्बन्धित निकायसँग पनि समन्वय गरिरहेका छौँ। उहाँहरूले पनि ल यदि साँच्चीकै त्यस्तो छ, सिल खोलिएको छैन, भित्र अखाद्य जस्तो देखिने, यदि त्यस्तो आँखाले नै देख्न सकिन्छ भने चेक गर्दाखेरि त पक्कै यसको अब के आउँछ त्यो त अब ल्याबले बताउला, हामीलाई त्यो छैन। तर आँखाले नै यति देखिने भइसकेपछि हामी चाहिँ कारवाही गर्छौँ भनेर सम्बन्धित निकायले भनिरहेको छ। हामी सम्बन्धित निकायमा पनि पुग्नेछौँ। भोजराज सर हुनुहुन्छ लगायत हाम्रो प्रकाश चन्द्र दाहाल दाईको टिम छ, त्यसै गरी हाम्रो जीवन पाण्डेज्यू आउनु भएको छ, मनोज श्रेष्ठज्यू आउनु भएको छ।
ल अब जाउँ।
अब
फेरि यो सिल तोडिएको छ कि भन्ने तपाईँलाई लाग्छ होला। यहाँ हेर्नुहोस्, यो सिल तोडिएको छैन। यो सिल पनि फेरि कम्पनीकै जुन ट्याग छ नि, त्यही ट्याग लगाएको सिल हो। तपाईँ देख्न सक्नुहुन्छ, प्रोसेस्ड ड्रिङ्किङ वाटर लेखिएको छ, उसैकै सिल हो।
यसको डेट पनि कति छ, डेट हेर्नु त एकछिन।
हेर्नु हेर्नु हेर्नु, डेट मजाले छ डेट।
डेट 2023 4 महिना 23 भनेपछि अप्रिल 23मा बनेको रहेछ, अहिले मे छ भनेपछि 2 महिना भएको छैन।
अब यहाँनिर यहाँ 2 महिना यो चाहिँ भने उत्पादन भएको 2 महिनासम्म यो खानको लागि बेस्ट छ भनेर भनेको छ, खानको लागि योग्य छ भनेको छ। तर उत्पादन भएको 2 महिना बितेको छैन, लगभग 1.5 महिना 1 महिना बितेको अवस्थामा यी बोतलहरू छन्। तपाईँलाई अब देखाइदिइहालौँ। यहाँनिर यहाँ म्यानुफ्याक्चरिङ डेट छ 2023 4 महिना 20,
23 2023 अप्रिल 23
2023 अनि अप्रिल 23 भनेको छ भने अप्रिल यो जनवरी अप्रिल मे
अप्रिल 23,
मे, अहिले मे
1.5 महिना जति भएछ।
जुन भनेपछि 1.5 महिना भयो, 1.5 महिना भयो भनेपछि 2 महिनासम्म योग्य भनेको छ होइन।
1.5 महिना भएको छ,
अनि
यो चाहिँ एकै महिनाबाट लेउ लाग्न सुरु भएको रहेछ, नत्र भने एकै दिनमा देखेर लेउ त लाग्दैन।
होइन ल्याउ त धेरै अगाडिदेखि हो नि यो त होइन, ल्याउै लाग् एउटा कुरा एक्सपायर हुन बित्तिकै ल्याउै लाग्दैन क्या।
धेरै अगाडि हो नि यो त, अहिले भर्खर।
मेरै गाडीमा पनि त 2-3 महिनासम्म मैले गाडी राखिरहेको छु नि त, पानी मिनरल वाटर राखिरहेको हुन्छु त, खान्छु, त्यो त लेउ लागेको त मैले अहिलेसम्म पनि देखाएको छैन नि त। लेउ त के लाग्छ भनेपछि जब त्यो प्रोसेस भएको छैन, त्यो कम्पनीले त्यसमा अब त्यो कीटाणुहरू मार्नेदेखि लिएर अब त्यो के भन्छ त्यसलाई प्रशोधित नगरेको पानीमा पो लेउ लाग्छ नि, खोलाको पानीमा पो लेउ लाग्छ नि।
हो।
यहाँ त स्योर हो नि, यो त खोलाकै पानी भयो, यो त खोलाकै पानी हो क्या, 100% खोलाको पानी हो।
खोला पानी भरेर पठाएर रहेछ। जाऊ अब जाउँ महानगर जाउँ।
हुन त अब कम्पनीले जस्तो दियो त्यस्तै बेच्नु पर्यो होइन। ओके ल हेर्नुहोस् यहाँ त तल हेर्नु लेउ, ल हेर्नुहोस् प्रत्यक्ष देखिन्छ, जुम गरेर मजाले खिच्नु त साथीहरू।
ल्याउ नै जमाइछ। यो धेरैवाला हरियो ल्याउनु।
ल हेर्नु, यो हेर्नुहोस् त, ल ल यो बिलिभ
के हो खोल्या छैन
ठ्याक्कै पिसाब जस्तै छ त्यो त,
होइन,
होइन?
पिसाबै जस्तै।
नाम बिलिभ, तर कसरी बिलिभ गर्ने क्या सर
बिलिभै गर्न नहुने भयो त।
होइन?
सक्दै नसक्ने कुरा
ल
यसलाई बिलिभ गर्यो भने हामी मरिन्छ, स्वास्थ्य
हो यो त।
बिलिभ प्रोसेस्ड ड्रिङ्किङ वाटरको यो अवस्था हेर्नु, अखाद्य रूपमा पानी वितरण गरिरहेको छ यो फ्याक्ट्रीले।
बिग्रिन्छ।
अब यो फ्याक्ट्रीलाई सिल गर्नुपर्छ कि पर्दैन, महानगरले कस्तो किसिमको एक्सन देखाउँछ अब यहाँ हेर्न बाँकी छ। किनभने अघि पछि महानगरले अहिलेसम्म भनौँ न, महानगरले जे काम गरिरहेको छ निकै नै राम्रो काम गर्दै आइरहेको छ, जसलाई प्रत्यक्ष रूपमा जनताले मन पराइरहेका छन्।
नखोलेकै बोतलभित्र यस्तो छ यार।
र अब फेरि एकपटक
यो भित्रबाट हो कि बाहिरबाट कोट्याएर हेर्नु त सर, के हो?
यो भित्रबाट सर, पुरै टोटल्ली भित्रबाट हेर्नु न, टोटल्ली हेर्नु न, ल हेर्नु, ल म यहाँ राख्छु, ल मजाले खिच्नु त, ल हेर्नु, ल हेर्नुहोस्, ल हेर्नु, यो त
कस्तो के हो यस्तो पानीलाई नि पैसा तिरेर अनि खाने हो त मान्छेहरूको जीवनमा सिधै यो खेलबाड गरेको जस्तो देखिन्छ।
दर्शिएको छ बाहिर र यसको बेस्ट बिफोर 2 मन्थ लेखाएको छ, तर 2 महिना नपुगेको पानी हो यो चाहिँ बिलिभको। ठ्याक्कै मान्छेको पिसाबको कलरमा।
मान्छेको जीवनको लागि अति नै आवश्यक।